विनाशको सधैँ बुद्धिको विपरीत प्रयोगबाट हुन्छ। सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। आज यस डाजाङ कार्यक्रमको आमन्त्रित पाहुना हुनुहुन्छ सन्ध्या सुस्केरा मोक्तान बहिनी। उहाँ कलाकार र सञ्चार क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँलाई यस कार्यक्रम डाजाङमा म हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला नानी।
लासो फ्याफुल्ला ज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। धर्म टेलिभिजन परिवारको प्रस्तुति कार्यक्रम डाजाङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि म सन्ध्या सुस्केराको तर्फबाट लासो फ्याफुल्ला।
हजुर, अब मैले हजुरको परिचयको क्रममा पनि सन्ध्या सुस्केरा भनेर मैले भन्यो। विशेष गरी सन्ध्या भन्नाले त अलि बेलुकीतिर, सन्ध्याले त अलिकति रातलाई चाहिँ होइन आकर्षण गर्छ। यो सन्ध्या सुस्केराको नाममा चाहिँ तपाईँले कसरी चाहिँ जोडाउनु भयो? यो आमा बुवाले राख्नुभयो कि आफूले नै अब चुज गर्नुभयो के हो बहिनी?
थुजेसे ज्यू प्रश्नको लागि। सन्ध्या सुस्केरा यत्तिकै जन्मेको चाहिँ होइन,
हजुर हजुर।
जीवनलाई चाहिँ सबैले उज्यालो नै चाहन्छ होइन, मतलब बिहानीको किरण जस्तै उज्यालो, संसारलाई ज्योति छर्ने प्रकाश जस्तै चाहन्छ, त्यही अनुसारले गर्न खोज्छ, गरिरहेको पनि हुन्छ, त्यही दौडमा जिन्दगी दौडिरहेको हुन्छ। तर त्यो दौडाइ, त्यो सङ्घर्षबाट जब प्रकाश अथवा घाम जस्तै बन्न सक्दैन नि जिन्दगी, अनि सधैँ अँध्यारो, सधैँ साँझ पख जस्तो त्यो दौडिँदा दौडिँदा, यात्रामा दौडिँदा दौडिँदा थाकेर अब चाहिँ ल मैले केही पनि गर्न सक्दिनँ, म थाकेँ, म हारेँ भनेर जिन्दगीले बिसाउन खोज्ने बेलामा निस्किएको यो चाहिँ मेरो जिन्दगीको भोगाइमा भएको सन्ध्या सुस्केरा।
हजुर हजुर
सुस्केरा त हजुरलाई थाहा छ होइन।
हजुर।
म बिहानीको प्रकाशको खोजीमा दौडिरहेको हुन्छ, तर लाइफमा, जीवनमा मेरो भोगाइ चाहिँ कस्तो थियो भने सधैँ अँध्यारो। त्यसको मतलब चाहिँ असफलता थियो होइन। त्यो असफलताले निम्त्याउने भनेको चाहिँ एउटा हार अथवा चाहिँ अब म थाकेँ भनेर हामी चौतारीमा बसेर खुइया जुन सुस्केरा फालिन्छ, त्यही हो।
हजुर।
म पनि कुनै बेला जिन्दगीबाट थाकेर विश्राम लिएर बस्न खोज्दै थिएँ चौतारीमा। त्यही बेला अब जिन्दगी मैले उज्यालो नभेटिने रहेछ, सधैँ साँझ डुब्न लागेको घाम जस्तै रहेछ मेरो जिन्दगी भनेर चाहिँ मैले यस्तो खालको नाम राखेँ सन्ध्या सुस्केरा। जो चाहिँ फेरि म अलिकति साहित्यिक क्षेत्रमा पनि रुचि भएको कारणले, साहित्यिक प्रेमी अनि कलाकारिता पनि मनपर्ने भएकोले चाहिँ सन्ध्या सुस्केरा त्यो जीवनको भोगाइबाट अनुभव प्राप्त गरेर यो नामलाई चाहिँ स्थापित गर्न खोजेको हो मैले।
हजुर हजुर, महत्त्वपूर्ण बनाइराखिदिनु भयो। विशेष गरी अब भनिन्छ नि, भनिन्छ के भनिन्छ भने अब हरेक बिहान उदाएका सूर्यका किरणले बिउजाउँदै भन्ने गरिन्छ, उठ तिमी उठ, साकार हुनु छ वा बन्नु छ भनेपछि अब तपाईँले चाहिँ अब जीवनलाई एउटा सकारात्मक साकारतिर तपाईँले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हो नि ज्यू, हरेक मान्छेले सकेसम्म चाहिँ उज्यालो बाटो नै रोज्न चाहन्छ, खोज्न चाहन्छ, जहाँ चाहिँ सजिलोसँग हिँड्न सकोस्, जिन्दगीको लक्ष्य प्राप्त गर्न सकोस् भन्ने हो।
हजुर
तर हरेक लक्ष्य प्राप्त गर्न चाहिँ धेरै सङ्घर्षहरू, दुःखहरू गर्नुपर्छ। चाहे समाजमा विकृति विसङ्गति विरुद्ध लड्नै पर्दाखेरि पनि सजिलै त्यो विकृतिहरू हट्दैन।
हजुर।
त्यसको लागि हामीले लामो एउटा चाहिँ जागरण होइन, त्यो खालको त्यसको लागि चाहिँ हामीले धेरै सन्देशहरू दिनुपर्ने हुन्छ, मान्छेलाई कन्भिन्स गराउनु पर्ने हुन्छ, समाजलाई नयाँ कुराहरू दिनुपर्ने हुन्छ। पुरानो चिजले यो भइरहेको छ है भनेर चाहिँ हरेकले नयाँ चिज दिनको लागि चाहिँ पहिला चाहिँ आफै नयाँ हुनुपर्छ। आफै नयाँ हुनको लागि चाहिँ हामीले धेरै कुराहरू छोड्नुपर्ने हुन्छ।
हजुर
हामीले परिवारलाई पनि राखेर समाजको लागि केही गर्न त अलिकति दौडिनै पर्ने हुन्छ नि।
हजुर।
जस त्यो दौडाइको क्रममा अहिले पनि निरन्तर दौडिरहेकै छु ज्यू।
दौडिँदै हुनुहुन्छ, हजुर, अब तपाईँ त अब लामो समयदेखि अब भनौँ न समाजमा अब काम गरेर आउनुभएको, सञ्चार क्षेत्रमा पनि लागेर काम गरिरहनु भएको छ, त्यसै कलाकार क्षेत्रमा पनि लाग्नुभएको छ। विशेष गरी अब समाजलाई चाहिँ होइन, समाज त अब यस्तो भनिन्छ, समाजलाई त अब भनौँ न राजनीतिले डोर्याउँछ भन्छ, राजनीतिक बिना चाहिँ समाजलाई बहसमा ल्याउन सकिँदैन भन्नुहुन्छ। तपाईँ अब सञ्चारकर्मी पनि हुन्छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यसमा सबैभन्दा पहिलो कुरा त ज्यू, राजनीतिक चेतना आउनु पनि पहिला चाहिँ सामाजिक चेतना आफैमा आउनुपर्छ।
हजुर।
पहिलो चेतना भनेकै सामाजिक पारिवारिक चेतना पनि हुनु पर्यो। सामाजिक चेतना हुँदै सामाजिक चेतनाले सकेन भने पनि राजनीति एउटा तहमा पुगेर एउटा चाहिँ नियम बनाउने ठाउँसम्म पुग्नु एउटा ऊ हो, माध्यम हो। तर सबैभन्दा पहिलो चाहिँ एउटा समाज परिवर्तन हुन चाहिँ सामाजिक चेतना नै चाहिन्छ। हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू। अर्को कुरा चाहिँ समाजलाई फेरि समाज चाहिँ हिजोदेखि नै केबाट प्रेरित भइरहेको छ भने हिजोको राज्य सत्ताहरू, शासनकालहरू, हिजो राजाको होस्, राणाकालको होस्, पञ्चायतकाल होस्, तिनीहरूले समाजलाई दबाइरहेको छ क्या, दबाइरहेको छ।
हजुर हजुर
त्यो चेतनाबाट माथि उठ्नको लागि, परिवर्तन हुनको लागि चाहिँ योभन्दा अगाडि पनि धेरै ठुलो ठुलो आन्दोलनहरू त भए। सबैभन्दा पहिला त सामाजिक चेतना नभएको भए राजनीतिक चेतना आउँदैन। त्यो सामाजिक, फेरि सामाजिक चेतनालाई डोर्याउनको लागि चाहिँ एउटा चाहिँ गाइडलाइन दिनको लागि राजनीतिक चेतना अथवा राजनीतिक एउटा बाटो पनि चाहिन्छ, माध्यम पनि चाहिन्छ।
हजुर
त्यो भनेको राजनीतिक दल भइहाल्यो। तर सबै राजनीतिक दलहरूको एउटै उद्देश्य चाहिँ हुँदैन। तर जसले सानोभन्दा सानो समाजहरूलाई, गरिबहरूलाई अथवा चाहिँ थिचिएको, मिचिएको, दबिएको समाजलाई उठाउनको लागि चाहिँ त्यो एकदमै ठुलो उद्देश्य भएको राजनीतिक दल नै चाहिन्छ।
हजुर
हिजोको दिनमा हामीलाई लाग्थ्यो, सायद आज पनि हामीलाई नर्मली सिधा हेर्दाखेरि म समर्थन अथवा म त्यो पार्टीको ऊ भएर होइन कि मलाई त्यो अहिले त म न्युट्रल छु, म कुनै पनि राजनीतिक पार्टीमा छैन, तर मलाई आजसम्म यहाँसम्म हुनको लागि चाहिँ राजनीतिक चेतना भनेको मलाई हिजो स्कुल पढ्दाखेरि जस्तै विद्यार्थी सङ्गठन भन्ने हुन्छ होइन, महिला सङ्गठन भन्ने हुन्छ, त्यसमा पनि यो सांस्कृतिक सङ्घ संस्थाहरू हुन्छ।
हजुर हजुर हजुर
मलाई यहाँसम्म अहिलेसम्म पनि मैले सङ्घर्ष गर्नुपर्छ त मैले चाहिँ विद्रोह गर्नुपर्छ, मलाई केही भने अन्याय भने मैले यसको अन्यायको विरुद्धमा बोल्नुपर्छ भन्ने एउटा राजनीतिक चेतना चाहिँ हिजो समाजमै हुँदा, म गाउँमै हुर्किँदा, स्कुल पढ्दै गर्दाखेरि त्यो कलिलो दिमागमा त्यो बेला चाहिँ नेपालमा एकदमै द्वन्द्व भइरहेको थियो, जनयुद्ध भइरहेको थियो, जसको नेतृत्व चाहिँ नेकपा माओवादीले गर्नुभएको थियो। हामीमा चाहिँ त्यो प्रभाव भयो होइन।
हजुर
तर अन्य पार्टीहरूको पनि अब उद्देश्य एउटै हुन्छ, तर अलिकति फरक कार्य नीतिहरू चाहिँ फरक हुन्छ।
हजुर
त्यसैले त्यो बेलामा नै मलाई एक खालको राजनीतिक प्रभाव परेको हुन्छ र समाजमा के भइरहेको छ त, परिवर्तन त हुनु पर्यो। त्यो राजनीतिक प्रभावले मलाई सामाजिक परिवर्तन गर्नको लागि, समाजलाई परिवर्तन गर्नको लागि एउटा चेतना आयो, भयो, प्रेरणा दियो।
हजुर हजुर प्रेरणा दियो।
अनि त्यसपछि चाहिँ हामी समाजमा चाहिँ त्यो बेला चाहिँ एउटा राजनीतिक पार्टीको मात्रै नभएर समाजमा हामी स्कुलमा पढ्ने बेला शिक्षक विद्यार्थी नै मिलेर शिक्षाको लागि चाहिँ एउटा चाहिँ सुसन्देशहरू दियौँ। त्यहाँ सुरुमा चाहिँ अब अशिक्षित परिवार भन्नाले समाजमा सबै स्कुल जान्नुहुन्थेन नि त, सबै शिक्षित हुनुहुन्थेन।
हजुर हजुर
इभन हाम्रो बुवाहरूको पालामा पनि पढ्नको लागि फेरि स्कुल पनि थिएन नजिकै, पढ्ने वातावरण पनि थिएन, अझ छोरी मान्छेले पढ्नु हुँदैन भन्ने कुराहरू थियो। मेरै घरमा पनि म सानैदेखि कसरी पढेँ थाहा छैन, मेरै बहिनी पनि मैले सम्झिँदासम्म म 4-5 कक्षासम्म पुग्दासम्म चाहिँ बहिनी पनि बाख्रा चराउँदै हिँडिरहेको थियो।
हजुर हजुर
अनि घरमा एकजना पढे पुग्छ भन्ने चेतनाहरू पनि थियो।
हजुर
त्यो नभएर अहिले चाहिँ सबै शिक्षित हुनुपर्छ, सबैले बुझ्नुपर्छ, सामाजिक चेतना सबैले हुनुपर्छ, राजनीतिक चेतना सबैले हुनुपर्छ। तर जसले जुन ठाउँबाट सक्छ देश परिवर्तन गर्न, त्योभन्दा पहिला त समाज परिवर्तन गर्नु पर्यो, त्योभन्दा पहिला मान्छेको चेतनालाई पनि परिवर्तन गर्नु पर्यो।
हजुर। अब म यही छेउ बहिनीलाई एउटा कुरा राख्न चाहन्छु। विशेष गरी भनौँ न, अब तपाईँले महिला सशक्तिकरणमा सञ्चार क्षेत्रबाट थुप्रै लामो समयदेखि भूमिका खेल्दै होइन, तपाईँको ठुलो योगदान पनि छ। अब अहिले संविधानमा पनि अब भनौँ न गणतन्त्रसम्म आउँदाखेरि अहिले भनौँ न विशेष गरी चाहिँ भनौँ न अब महिलाको हकहरू अलिक कुण्ठित हुन थाल्यो भन्ने रहेछ। अहिले बहुविवाहको कुराहरू चाहिँ अब सदनमा विधेयकमा लगेर चाहिँ कानुन बनाउनु खोजिरहेछ। यसमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ त?
थुची ज्यू बेरपिनी क्वेसनको लागि यस्तो हो ज्यू, म त्यस्तो खालको ठुलो योगदान मैले समाजलाई दिएको छैन, तर मैले बुझ्दै आउने क्रममा चाहिँ मैले जति जाने, मैले मेरो साथीलाई, मेरो वरिपरि समाजलाई, मेरो घर परिवारलाई पनि हामी यो तरिकाले चाहिँ जानुपर्छ।
हजुर
अहिलेको जमानामा यो है, म आफैले पनि म कक्षा 5-6 पढ्दासम्म म हाफ टाइममा पनि बाहिर ननिस्की बस्ने मान्छे हो।
हजुर हजुर
जब मैले फर्स्ट टाइम एउटा शिक्षा यस्तो पाएँ, अहिलेको समयमा छोराछोरी बराबर, केटाकेटी बराबर, महिला पुरुष बराबर भन्ने थियो।
हजुर
त्यो चाहिँ म स्वयंमा पनि बराबरै हो नि। हाम्रो गाउँमा सबैजना बराबर तरिकाले अब अङ्कलहरू सँगसँगै हामीले काम गर्नुपर्छ होइन, त्यो महिला पुरुष त दुवैजना उति नै काम गरेको छैन, तर समाजले हेर्ने दृष्टिकोणमा चाहिँ व्यवहारिक रूपमा धेरै महिलाहरूलाई हेर्ने दृष्टिकोण धेरै निच थियो क्या, दरिद्र भन्नुहुन्छ समाजले हेर्नेको एक छुट्टै खालको थियो।
हजुर हजुर हजुर, समाजले हेर्ने दृष्टिकोण महिलामाथि छुट्टै खालको थियो।
त्यसलाई चाहिँ परिवर्तन गर्न अथवा चाहिँ त्यो होइन है, महिलाहरूले पनि स्वच्छ तरिकाले पुरुष बराबर घर परिवार समाजदेखि देशसम्म विदेशसम्म पनि महिलाहरूले उति नै काम गर्न सक्छ, विश्वमा नाम राख्न सक्छ भन्ने एउटा चाहिँ चेतना मैले पाएँ र अरूलाई पनि त्यही हिसाबले दिएँ।
हजुर हजुर
त्यसै सिलसिलामा मैले तर त्यो सुन्दै भोग्दै आएको कुराहरू चाहिँ मैले त थाहा पाएँ, परिवर्तन म आफैबाट हुने हो, स्टिल म आफैबाट हो।
हजुर, परिवर्तन आफैबाट हुनुपर्छ।
अहिले पनि म त्यो कुराहरूले अनुकरण गर्दिनँ, तर मसँग कतिपय साथीहरू फर्स्टमा के थियो भने मैले त्यो प्रशिक्षित हुँदै गर्दा मैले पनि प्रशिक्षण दिन्थेँ धेरै दिदीबहिनीहरूलाई। जस्तै मानव छोरी मान्छेले चुरा लगाइन्छ, यो चुराको पनि कहानी छ।
हजुर
छोरी मान्छे पहिला त स्वतन्त्र हुन्छ नि त जन्मिँदै अथवा विवाह अगाडि, अनि जब चुरा लाउँछ कसैको नामबाट ऊ बन्धनमा बाँधिएको हो हैन।
हजुर हजुर
अब विवाह गरेपछि श्रीमानको घरमा जानुपर्छ, टोटल्ली श्रीमानको अन्डरमा, श्रीमान अब घरको सबै त्यो अन्डरमा रहनुपर्छ भन्ने एउटा बन्धन हो र यो बन्धनलाई तोड्नुपर्छ भन्ने सामाजिक बन्धन थियो, त्यसलाई तोड्नुपर्छ भन्ने हाम्रो ऊ थियो क्या, त्यो मैले तोडेँ होइन।
हजुर हजुर, हो, सामाजिक बन्धन भयो त्यो। हजुर
तर संसारमा सबैले त्यो तोड्न सक्दैन, किन हिजोदेखि नै लादी आएको कुरा हो। र आज मात्रै होइन, धेरै वर्ष पहिला पनि भनौँ नेपालमा गणतन्त्रभन्दा अगाडि पनि नेपालमा धेरै महिलाहरू, अहिले दुईजना मात्र होइन, हाम्रो कतिपय ठाउँमा 5 जना 3 जनासम्म म एउटै घर परिवारमा श्रीमान के अरे सौताहरू देखेको हुन्छ क्या, जेठी माइली कान्छीसम्म हाम्रो गाउँमा एकजना 4जनासम्म पनि थियो।
हजुर हजुर,
तर यसले प्रभाव पर्ने तामाङ समाजमा चाहिँ कस्तो छ भन्दाखेरि जतिजना ल्याए पनि बराबर तरिकाले सबैले अंश बराबर, जेठी कान्छी सबैलाई त्यो बराबर गरिन्छ हैन, जेठो कान मिलाउन सकिन्छ, मिलेरै बस्नु भएको पनि छ त्यो उदाहरणहरू।
हो हो, मिलाउन सक्नु पर्यो।
मैले अहिलेसम्म त्यस्तो नराम्रो ठुलो दुर्घटना एकदमै झैझगडा त्यो पनि देखेको छैन हैन, मेरै गाउँको कुरा गर्दाखेरि चाहिँ। तर अन्य ठाउँमा अहिले पछिल्लो समय त झन् यो कानुन नबन्दैखेरि पनि धेरै समस्याहरू छ, किनकि महिलालाई हेर्ने दृष्टिकोणमा त सिर्फ महिला चाहिँ एउटा चाहिँ भन्ने हो भने एउटा घर चलाउने साधन, अर्को चाहिँ यौन साधनको रूपमा प्रयोग गर्छ।
हजुर हजुर
अर्को कुरा यो पुरुषवादी समाज, पुरुष प्रधान पनि भन्छु, हिजोदेखि पुरुष प्रधान समाज थियो, हाम्रो राज्यले नै त्यो पुरुषलाई चाहिँ धेरै माथि राखेको, पुरुषले जे पनि गर्दा हुन्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ महिलालाई मनोरञ्जनको साधन बनाएको पनि छ।
हजुर
त्यसले गर्दाखेरि स्टेटले अघि नै मैले भने सबैभन्दा पहिला आफै परिवर्तन नभइकन समाजले परिवर्तन गर्न सक्दैन। नहुने बित्तिकै के हुन्छ भने त्यहाँनिर विकृति थुप्रै आउँछ, राज्यले गरे पनि नगरे पनि भित्री भित्रीमा धेरै समस्याहरू थियो हैन।
हजुर हजुर हजुर, सानो ब्रेक लिउँ बहिनी, त्यसपछि फेरि हामी कुराकानी निरन्तर दिन्छौँ।
तर हस् नसोची
नमस्ते, लसो। यस डाजाङ कार्यक्रमको आमन्त्रित पाहुना सन्ध्या सुस्केरा बहिनी मुक्तान, कलाकार कर्मी र त्यसै सञ्चारकर्मी हुनुहुन्छ। उहाँलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। लसो बहिनी। हजुर, अघिको कुरालाई तपाईँले कन्टिन्यू दिन सक्नुहुन्छ।
हजुर हस् धन्यवाद। हजुरले भन्नुभयो यो क्षेत्रसम्म कसरी निरन्तर लागिराख्नु भएको छ भनेर। कुनै पनि क्षेत्रमा जस्तै सामाजिक, सञ्चारी, कलाकारिता हैन, छोरी मान्छेलाई चाहिँ एकदमै गाह्रो चाहिँ छ आफैमा।
हजुर, गाह्रो।
पहिला चाहिँ एउटा यत्तिको म जतिको मभन्दा धेरै सिनियर दिदीहरू पनि हुनुहुन्छ, उहाँलाई रेस्पेक्ट गर्छु, कलाकारितामा होस् सञ्चार क्षेत्रमा होस्, सबैले सबै कुरा आफैलाई भनौँ न म्यानेज गरेर अगाडि बढिराख्नु भएको छ। तर त्यतिसम्म पनि धेरै गाह्रो छ। अझ विवाहित दिदीबहिनीहरूलाई त धेरै समस्या छ। म त एकल आमा हुँ होइन, अहिलेसम्म मैले लगभग एक दशक भयो कलाकारिताबाट सुरु गरेर सञ्चारकर्म र सामाजिक सङ्घ संस्था, समाजसेवादेखि लिएर मैले सबै टोटल्ली चाहिँ पछिल्लो समय चाहिँ म एउटा तामाङ समुदायमा रामेछापको त्यो विकट ठाउँ सैलुङको काखमा जन्मेको हुनाले चाहिँ तामाङ समुदायको इतिहास भले मैले गर्न सकिनँ होला, जो जसले गर्नुभएको छ तामाङको हाम्रो पहिलो गायक गायिका होइन, अब यो सञ्चार क्षेत्रमा कसले कस्तो योगदान दिनुभएको छ, को को हुनुहुन्छ, भाषाविदहरूदेखि लिएर इतिहास संस्कृतविदहरूसम्मलाई चाहिँ मैले पनि खोज्ने क्रम, भेट्ने क्रमहरू भयो।
हजुर हजुर
जस्तै हाम्रो भाषाको पनि निर्माणदेखि लिएर अथवा हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ, हाम्रो वेशभूषालाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले पनि यो कलाकारिता क्षेत्रमा लागेँ। र अन्य व्यक्तित्वहरू, हाम्रो तामाङ समुदायको व्यक्तित्वहरूलाई पनि संरक्षण, सम्वर्धन र उहाँहरूको एउटा चाहिँ प्रचार प्रसारको लागि पनि मैले यो सञ्चार क्षेत्रमा जोडिएको हो।
हजुर।
र यहाँसम्म आउँदाखेरि चाहिँ म एउटा महिला भएको नाताले, छोरी भएको नाताले पनि समस्या के हुन्छ भने नम्बर 1 त समाजको दृष्टिकोण, यो कतिन्जेल यो थोरै त्यो पैसा कमाएर मातेर यसरी गर्न ला हो भन्ने एउटा छ।
हजुर।
सपोर्ट छैन के दाइ, साथ छैन के नानी तपाईँले गर्न लाग्नु भएको छ है, यसरी गर्नु छैन के।
हजुर।
अब कतिको कस्तो खालको हामीले समस्याहरू भोग्नुपर्छ भन्दाखेरि म आफैले र म जस्तो सबै दिदीबहिनी त्यो भोग्नु परेको जस्तो लाग्छ मलाई, तर त्यसलाई चाहिँ आफूले जित्न सक्नुपर्छ होइन।
हजुर हजुर।
जस्तै यस्तो समाजले हेर्ने दृष्टिकोण, म पछिल्लो एक दशक टोटल्ली सामाजिक रूपमा अगाडि बढिरहेको छु, पब्लिक रूपमा, पब्लिक रिलेसनसिपमा छु नि त।
हजुर।
मतलब चाहिँ मेरो घर परिवार, मेरो साथी आफन्त सबै पब्लिक हो होइन, सामाजिक हो।
हजुर हजुर।
समाजमा जो जो अगाडि हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन छ, कलाकार होस्, पत्रकार होस्, अब समाजसेवी होस् अथवा चाहिँ बुद्धिजीवी होस्, विद्वान होस्, उहाँहरूसँग मेरो कोअर्डिनेसन, कम्युनिकेसन, खोज तलास गरिरहेको छु।
हजुर।
र पनि यहीँभित्र पनि धेरै कुराहरू छ, अरूको पनि देखिन्छ, तर मलाई पनि त्यही क्याटेगोरीहरू उनीहरूले त्यो नाम भिडाउँछ क्या, कतिसम्म कति दिनको चाहिँ फेरि अथवा चाहिँ यस्तो त्यस्तो।
हजुर हजुर।
मैले यहाँ बसेर मेरो लागि काम गरिरहेको छु, समाजको लागि काम गरिरहेको छु, मेरो गाउँमा मेरो कुरा काटिरहेको आउँछ क्या।
हजुर हजुर।
त्यो भनेको चाहिँ हिजो नैदेखि परेको मान्छेको त्यो दिमागमा एउटा असर, पुरुष प्रधान एउटा चाहिँ हुन्छ नि सोच, दृष्टिकोण र व्यवहार पनि हो होइन।
हो, अब तपाईँले त भनौँ न महिला सशक्तिकरणमा ठुलो भूमिका निभाउँदै आउनुभएको छ, सञ्चारकर्मीमा काम गर्दै आउनुभएको छ।
हो,
अब अहिले जुन भनौँ न 2075 भदौ 1 गतेको भनौँ न यो मुलुकी संहितामा चाहिँ के ल्याएछ भने बहुविवाह गर्न नपाउने भनेको छ। अब त्यसले उल्टाएर फेरि बहुविवाह गर्न लागेको छ। यो राइट हो कि रङ छ? तपाईँले अब धेरै महिला सशक्तिकरणमा काम गर्नुभएको छ, यो के हो त यो?
यो यस एकदमै बिल्कुलै रङ हो जो महिला सशक्तिकरणमा मैले सायद बरु होला मैले धेरै त्यो समूहहरू बनाएर त्यो गर्न सकिनँ होला, त्यो एउटा सरकारी उसबाट पनि छ, सामाजिक हिसाबले पनि छ, सामाजिक सङ्घ संस्थाबाट पनि मैले गरिरहेको छु, मेरो सर्कलमा मेरो साथीभाइहरूले गरिरहेको छु।
हजुर। हजुर।
त्यसको जिउँदो उदाहरण भनेको चाहिँ म आफै हो क्या, म आफै हो नि त।
हजुर।
म एउटी महिला किन यो समुदायको लागि अथवा चाहिँ सिङ्गो नेपाली महिलाहरूको लागि म कलाकारको क्षेत्रबाट सन्देश दिइरहेको छु, अब सञ्चार क्षेत्रबाट पनि मैले गर्न सक्ने काम गरिरहेको छु होइन, समाजसेवा मैले गर्न सक्ने काम, सामाजिक संस्था मेरो ठाउँबाट गएर भाषाको लागि गीत सङ्गीत सबैतिर गरिरहेको भनेको चाहिँ मैले यो महिला सशक्तिकरण कि जहाँ कि मैले चाहेर, महिलाले चाह्यो भने सबै थोक गर्न सक्ने रहेछ नि, एउटा उदाहरण म सिँगै हो।
हजुर। हजुर।
अरूले हेर्ने दृष्टिकोणमा उनीहरूको मूल्याङ्कन के छ मलाई थाहा छैन, तर सिधा ठेट भाषामा चाहिँ म आफै हो, मैले जसरी गरिरहेको छु त्यो महिला सशक्तिकरणकै एउटा उदाहरण हो तामाङ समुदायबाट।
हजुर। हजुर।
र
हजुरले त तामाङ समुदायको दिदीबहिनीको लागि महिला सशक्तिकरणको लागि पनि ठुलो काम गर्दै आउनुभएको छ।
हो
सन्ध्या सुस्केराले एउटै पहल गरिरहनु भएको छ, एक्लै हिँडिरहनु भएको छ।
जस एकदम एक्लै गरिरहेको छु हो
तर अहिले पनि छ नि, अब भनौँ न बहुविवाह गर्नु पाउँछ भन्ने जुन अहिले संहिता ल्याइरहेको अवस्थामा चाहिँ अहिले माइती घर मण्डलामा शेषमणि बहिनीले चाहिँ होइन एक्लै आन्दोलन गरिरहेछ।
यो। हजुर हो,
3 करोड नेपालीमा त आधी करोड त महिला हो नि त, आधी आकाश ढाक्ने महिला खोइ कहाँ गएर ऊ एक्लै आमरण अनसन बसिरहेछ।
हजुर हो, एकदमै एकदम हो।
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो एकदमै गलत हो।
खोइ त महिलाहरू 1 करोड 50 लाख महिलाहरू कहाँ हराइन् त?
सरकारले कहाँ हराउनु भयो? यो चाहिँ यस्तो हो कि जो चाहिँ राजनीतिक केही स्वार्थहरू हुन्छ। अहिले धेरै जसो महिलाहरू राजनीतिक दलतिर पनि हुनुहुन्छ, उहाँहरूले नै गर्नु जो स्वतन्त्र सामाजिक महिला सशक्तिकरणमा लाग्नु भएको छ उहाँहरूले चाहिँ यो विरोध गर्न स्वाभाविक, जो स्वतन्त्र छ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। तर यो राजनीतिक दलमा जो जति अगाडि छ उहाँहरूले चाहिँ अहिले मौन छ, यो भन्ने चाहिँ बिल्कुलै गलत हो। यसको एकदमै
गलत हो। मेरो पार्टी भनेर लाग्यो, समर्थन के गरिरहेको हो त?
यसलाई चाहिँ मौन समर्थन गरिरहेको छ।
भोलि त यो जुन ऐन ल्यायो भने, यो कानुन ल्यायो भने त यो गणतन्त्र आइसकेपछि त फेरि पितृसत्तात्मकतिर त ढल्क्यो नि नेपाल।
ढल्कियो ढल्कियो, एकदमै एकदमै त्यो पहिलाकै जस्तो हुन्छ। त्यसले गर्दा यो चाहिँ बिल्कुलै गलत हो। मेरो पनि यो चाहिँ मेरो तर्फबाट पनि घोर निन्दा छ, किनकि यो महिलामाथि नै अन्याय अत्याचार हो नि त, अन्याय गर्दैछ नि त।
हजुर हजुर
त्यसो भए पुरुषले मात्रै त्यस्तो पाउने चाहिँ बनाउने हो, महिलालाई पनि त त्यही हिसाबले बनाउनु पर्ने नि त।
हजुर
महिलालाई पनि त एउटै श्रीमानसँग भनौँ न, हिजो त्यही त समाजको प्रभाव भनेको पुरुष प्रधान नै हो नि।
हजुर, हो, पुरुष प्रधान हो।
जस्तै एउटै घर परिवारमा श्रीमती बिहे गरेर उसले बच्चा जन्माएर हुर्काएर बढाएर उसको घर परिवार आफन्त सबै सम्हालेर पनि महिला चाहिँ अझै पनि श्रीमानकै दबाबमा बस्नुपर्छ क्या। श्रीमान अझै पनि के हुन्छ, उसले ऊ राजा हुन्छ क्या त्यहाँ।
हजुर
अब जस्ट टाइममा खाना पायो उसले, टाइममा हिँड्न पायो उसले, टाइममा लाउन पायो उसले, सब श्रीमतीले नै तयार गर्नुपर्छ।
हजुर हजुर
अझ उसको लात खानुपर्छ, उसको बात खानुपर्छ। घरमा घर कुरेर बस्ने श्रीमती चाहिँ अझ नाना भाती अझ शङ्काले बात लगाउँछ, त फलानु जो कि ऊ चाहिँ बाहिर दुनियाँ डुलेर आउँछ, घरमा बस्ने श्रीमती खालको आरोपहरू लगाउँछ।
हजुर
ए त्यस्तो नि जसको लागि जिन्दगी सुम्पेको छ, जसको लागि घरबार सारा दुनियाँ वंश अंश धानिरहेको त्यही श्रीमतीलाई श्रीमानले त्यस्तो भन्छ, श्रीमतीले पनि त त्यो श्रीमानलाई छोडेर कि अर्को श्रीमान पाउन सक्नु पर्यो नि त, मतलब रोज्न पाउनु पर्यो कि त्यो खालको विधान अथवा चाहिँ कानुन ल्यायो भने ठिक छ होइन, पाउनु पर्यो।
हजुर हजुर हजुर,
त्यो श्रीमानसँग डेली भनौँ न, मानौ एउटा उदाहरणको रूपमा व्यवहारिक रूपमा पनि जो श्रीमान श्रीमती त्यो दास मात्र होइन नि त, उसको रखोटी मात्रै होइन नि त, ओछ्यानको साथी मात्रै पनि त होइन नि त होइन।
हो, हजुर
श्रीमतीले त सिङ्गो संसार धानिरहेको छ, आधा आकाश धानिरहेको छ भनेपछि त्यही श्रीमानले हो दुई पाटा हो नि त, बराबर हो नि त, बराबर हो नि त।
हजुर, आधा आकाश ढाक्ने हरेक पलमा भनौँ न एउटै सिक्काको दुई पाटा होइन, दुईटा रत्न भइकन भएन।
जे श्रीमानको कर्तव्य चाहिँ बाहिर गएर पैसा कमायो, ल्याफु त फाल्यो, बाहिर जे गरे नि हुन्छ, त्यो होइन नि त। जे त्योभन्दा बढी अझ त्यति पनि गर्दैन कति श्रीमानहरू।
अब त यो समस्या पनि आउन सक्छ कि तपाईँ एउटा भनौँ न तपाईँ घर परिवार सम्हालेर बसिरहनु भएको छ होइन, अब तपाईँको श्रीमानले अर्को श्रीमती ल्यायो भने त भइरहेको श्रीमती त निकाला गर्ने भयो, उठीबास गर्ने भयो नि त, यो अवस्था आउन लाग्यो।
हो नि त, आउन लाग्यो। त्यसले त एकदमै ठुलो अन्याय नै भइरहेको छ, अत्याचार, अन्याय भन्दा नि अत्याचार हो।
किन यस्तो यस्तो मात्रै काम गर्छ यो सरकारले, किन यस्तो यस्तो मात्रै काम गर्छ?
यो सरकार हिजोकै प्रभाव हो, जुन केही समय हिजोकै प्रभाव हो, हिजोको जुन शासन कालदेखिको जुन प्रभाव छ उनीहरूलाई त्यो खालको दबाब पनि होला।
हिजोकै प्रभाव हो। त्यही त, अब लेख्नु त संविधानमा लेखिसक्यो होइन, लैङ्गिक विभेद अन्त्य गरौँ होइन, वाक स्वतन्त्र सबै सार्वभौमत्व कुराहरू आइरहेको छ भने गणतन्त्रमा त्यो कुराहरू समावेश गरिरहेको छ भने सरकारले किन यस्तो चाहिँ भनौँ न के अरे कानुनहरू ल्याउन खोज्दैछ, के हुँदैछ तपाईँको दृष्टिकोण?
तर अब चाहिँ भने लेखिसक हो हो। अब यसको मतलब
तपाईँ त भनौँ न सशक्त महिला हुनुहुन्छ, एउटा अब तामाङको अब सुपुत्री हुनुहुन्छ होइन, कसरी हेरिरहनु भएको छ तपाईँले?
हो। अब यसको मतलब चाहिँ यो शासन सत्ता पनि धेरै दिन टिक्दैन, यसलाई फाल्नको लागि पनि नयाँ फेरि पनि आन्दोलन गर्नुपर्छ।
ठिक्दैन
त्यो आन्दोलन चाहिँ सिङ्गो महिलाहरूले, सिङ्गो समुदायबाट, सबै समुदायबाट यसको विरोधमा लाग्नुपर्छ होइन।
के सरकार अब विनाशतिर गइरहेको हो के छ?
सरकार विनाशतिरै हो, यसको मतलबै अब यो सरकार नै हामीले ढाल्नुपर्छ र नयाँ सरकार बनाउनुपर्छ। त्यो सत्ताले, त्यो सरकारले चाहिँ नयाँ कानुन बनाउनुपर्छ, होइन भने चाहिँ यसरी हो भने चाहिँ अहिले सामान्यभन्दा सामान्य जनताहरूले स्वतन्त्र रूपमा बोल्न पाउँदैन, विरोध गर्न पाउँदैन भन्ने नै हो भने आज जो जतिजना सत्तामा हुनुहुन्छ, हिजो उनीहरू पनि सडकमा हुँदाखेरि त्यही सत्ताको विरोध गरेर आउनुभयो नि त, नाराबाजी लगाएर आउनुभयो नि त। हामी सानो सानो छँदाखेरि कोही गिरिजाप्रसाद मुर्दाबाद होइन, त्यस्तो टाइपको नाराहरू लगाएको सुन्थेँ के। उनीहरूलाई नै विरोध गरेर आज यो जुन स्वतन्त्र अथवा उहाँहरू सत्तामा पुग्नु भयो नि त, फेरि त्यही सत्तामा पुगेर अनि अहिले जनतामाथि चाहिँ त्यो खालको शासन लाद्ने, निरङ्कुशता लाद्ने होइन, महिलामाथि त्यो खालको अन्याय अत्याचारको कानुन ल्याउने, अनि त्यसपछि उनीहरूको विरोध गर्यो, उनीहरूको विरुद्धमा नारा लायो भने मान्छेले जेलमा हालिदिने, विभिन्न षड्यन्त्र गरेर चाहिँ भनौँ न मान्छेलाई त्यो खालको यातनाहरू दिने होइन। यहाँ चाहिँ अब अहिले एउटा चाहिँ सामुदायिक अथवा चाहिँ जातीय हिसाबले आफ्नो अधिकारको लागि लड्न पाएन, तामसालिङको आवाजहरू हराइरहेको छ।
हजुर,
अनि तामाङको चाहिँ त्यो खालको नेतृत्वहरू त्यहाँसम्म राज्यको एउटा संयन्त्र अथवा अङ्गसम्म पुग्दाखेरि उनीहरूलाई चाहिँ विभिन्न लान्छना लगाएर निकालेको छ। जातीय हिसाबले पनि दमन छ, लिङ्गीय हिसाबले महिलामाथि धेरै नै दमन र यातना छ, भित्रभित्रै धेरै यातनाहरू दिइरहेको छ, धेरै अन्याय छ। यसको लागि चाहिँ टोटल्ली फेरि पनि नेपालले अर्को सुन्दर नेपाल बनाउनलाई चाहिँ यो शासन, यो राज्यलाई चाहिँ हामीले यो सत्तालाई, यो सरकारलाई चाहिँ फेरि पनि निम्त्यान नपारेर कि त अर्कै गर्नुपर्छ, गरोस् भनेरै त होला नि, होइन जे गरोस् भनेरै हो।
अब तपाईँ सञ्चारकर्मी हुनुहुन्छ होइन, अब भनौँ न अब सरकारको विरुद्धमा बोले त अब भनौँ न चौकीमा जानुपर्छ होइन।
हो
अब जस्तो रमा बस्नेतहरूलाई अब ऊ चौकीमा राखे अब भनौँ न त्यस्तो गरिरहेछ भने वाक स्वतन्त्रको कुरा गरिरहनु त तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, के हो त यो? के अब सरकारले अब के मन लागि जे पनि गर्नु पाउने?
नपाउने, पाउनुहुन्न उहाँहरूले, यो छुट छैन।
हजुर
किनभने हामीले नै जिताएर हाम्रै लागि हाम्रो पक्षमा, जनताको पक्षमा कानुन बनाओस् होइन, राज्यले जनतालाई सजिलो बनाओस्, सुविधा देओस् भनेर हो नि त। उनीहरू त्यो ठाउँ पुगेर उनीहरू चाहिँ राज्यको ढुकुजीबाट एकदमै त्यस्तो खालको सुविधाहरू लिने होइन, अनि जनतालाई दुःख दिएर हुन्छ त? त्यो त भएन नि त।
हजुर।
अब जनता आफै बुझ्नुपर्छ, उठ्नुपर्छ, सबैजना चुरमुराउनुपर्छ। जो जसले जुनसुकै ठाउँबाट, त्यसलाई कुनै राजनीतिक पार्टीको आवश्यकता छैन। ज्यू, हामी कलम चलाउँ
अब जनताले त बुझिरहेछ, चुनावमा आउँछ, चुनावमा अब नेतालाई जनताले विश्वास गर्ने, ऊ जितेर चाहिँ सदनमा पुगेपछि जनतालाई नै कुठाराघात गर्ने काम गर्दैछ।
हो, ठिक छ। यस्तो गर्ने हो भने हाम्रो एउटै मौन आन्दोलन के हुन्छ भने अर्को चुनावमा ढोका थुनेर बस्ने, कसैले पनि भोट नहाल्ने यस्ता नेताहरूलाई जसले ठाउँमा पुगेपछि जनतालाई बिर्सिने, जनतालाई दुःखमाथि दुःख दिने, जनतालाई नै अन्यायमा पार्ने त्यो खालको कानुनहरू ल्याउँछन्। हामीले किन भोट दिने, के को लागि दिने? यो माटोमा त हामी त जन्मिँदै स्वतन्त्र हो, हामीले बस्न खान पाउनुपर्छ, स्वतन्त्र अधिकार हो,
यो चेतना आउँछ त जनतामा। अब तपाईँ सन्ध्या सुस्केराले भोट नहालेर ढोका थुनेर बन्द बस्दैमा चुनाव रोकिने होइन,
आउनुपर्छ। त्यो होइन, तर आउनुपर्छ, गर्नुपर्छ। त्यो गरेमा मात्र यो नेता यो सबैले त्यो हिसाबले सोच्यो भने सम्भव छ।
सम्भव छ? यो चेन्ज ल्याउनुलाई के गर्नु पर्ला?
ज्यू, आन्दोलन गर्न नसक्ने, सडकमा जान नसक्ने होइन, तपाईँको अन्याय ल नेताको छेउछाउको आसेपासेले पो ल उनीहरूले सुविधाहरू भोगी के अरे उपभोग गर्नु पायो होला। हामी साधारण मान्छेहरू यहाँ रोजगार नभएर त कति वैदेशिक रोजगारमा जानु परेको छ भन्ने हो भने
आधाभन्दा बढी।
आधाभन्दा बढी नेपालीहरू विदेशमा छन्। यहाँ रोजगार नभएर हो नि त। हामी यही नेताको झोले नेताको चाहिँ आसेपासे हुन नसकेर हो नि त। हुनको लागि पनि त त्यो खालको औकात उनीहरूको ऊ हुनु पर्दो रहेछ। तर त्यो भएर उनीहरूको दासी बन्नु र हामीले अरूलाई अन्याय गर्नुभन्दा त हामी स्वतन्त्र रूपमा बरु ठिक छ यहाँ छैन भने गर्छौँ, तर त्यसको विकल्प वैकल्पिक एउटा आन्दोलन त्यो उ गर्ने भनेको चाहिँ चुनावमा भोट नहाल्ने नै हो।
हजुर, अब वैदेशिक रोजगारको तपाईँले कुरा गर्नुभयो। अब नेपालमा अब भविष्यमा यस्तो अवस्था पनि आउन सक्छ कि अब कोही कुनै पनि मान्छे बित्यो भने होइन मलामी समेत नपाउने अवस्था आइसक्यो होइन।
हजुर,
अब त्यो अवस्थामा पुगिसक्यो।
एकदमै हो हजुर, एकदमै।
यो बेरोजगारको जुन भनौँ न अन्त्य चाहिँ कसरी हुन्छ त? सबै युवाहरू चाहिँ विदेश पलायन छन्, यो के यसको लागि चाहिँ कसरी रोकथाम गर्ने त?
हजुर हजुर, नेपालमा सबैभन्दा यो समस्या निम्त्याउने ल्याउने भनेकै नेता र सरकार नै हो।
नेता र सरकार नै दोषी हुन्।
सरकारले चाह्यो भने, नेताले चाह्यो, जो सरकारमा जो नेता छ, देशको जसले लिडिङ गरेको छ, नेतृत्व गरेको छ, उहाँले चाहनुभयो भने नि रातारात यहीँ परिवर्तन हुन्छ ज्यू।
हजुर
यहाँ जति पनि आम्दानीको स्रोत भनेको जनता नै हो नि। विदेशमै बसे पनि विदेशी यो रेमिट्यान्सबाट स्रोत छ हो, यहाँ पनि राजस्व त्यत्रो सङ्कलन हुन्छ। देश विदेशबाट त्यो खालको भनौँ न सहयोगहरू आउँछ। त्यो सबै के गर्ने भने उहाँहरूले चाहिँ भ्रष्टाचार गरेर आफ्नो खल्तीमा हाल्नु भएको छ नि त होइन, आफ्नो सम्पत्ति एकदम गर्नु भएको छ नि हो, रेमिट्यान्स एकदमै एकदमै
हजुर, विदेशमा जाने त्यही नेपाली नागरिकको चाहिँ भनौँ न अब रेमिट्यान्सबाट देश चलाइरहेछ होइन, उनीहरूले सुविधाहरू भोग गरिरहेछन् होइन, तर पनि त्यसको चाहिँ कुनै अर्थ छैन।
हो हो, अर्थ छैन। विदेशमा कसरी सम्पन्न भएको देख्छु भने म सानो देशमा छु, जो नजिकको देशमा, दुबई भन्ने देशमा होइन, त्यहाँको राजाको सरकार छ, उनीहरूले त्यस्तो खालको भ्रष्टाचार गर्दैन क्या।
हजुर
उनीहरूले फेरि उनीहरूको इन्कम स्रोत पनि जनता नै हो भने त्यहाँ बसोबास गर्ने सारा आफ्नो देशको जनसङ्ख्याभन्दा अन्य देशबाट आएको जनसङ्ख्या धेरै छ। उनीहरूले आफ्नो रुल्स बनाएको छ, रुल्स अनुसार उनीहरूले त्यो रुल्स क्रस गर्ने बित्तिकै उनीहरूलाई फाइन पर्छ, त्यो फाइन एनी how pay गर्नुपर्छ।
हजुर
अझ हामीले त यहाँ त त्यो फाइन पऱ्यो भने नि त्यो एक दिन टाइम लाएर लाइनमा बसेर अनि त्यो फर्म भरेर के के गर्नुपर्छ, त्यहाँ होइन, अन the spot उनीहरूले त्यो अलरेडी उनीहरूको त्यो सिस्टमले ठाउँमा रकम जम्मा हुने भइसकेको छ, हामी जानै पर्दैन। हाम्रो पैसा कहाँबाट काटिरहेछ, हाम्रो फाइन कहाँबाट काट्यो हामीलाई थाहा हुँदैन। यो हिँड्दा हिँड्दै यति मात्र मिस्टेक गर्ने बित्तिकै त्यो उनीहरूले फाइन अलरेडी जम्मा हुन्छ क्या आफ्नो ढुकुटीमा।
हजुर
त्यहीबाट उनीहरूले के गर्छ, त्यो ठाउँमा जस्तै बाटो सडकहरू निर्माणको क्रममा सडकबाट उठेको राजस्व सङ्कलन सडकमै प्रयोग गर्छ। जस्तै विभिन्न ठाउँबाट हुन्छ नि माध्यम, उनीहरूले त्यही ठाउँमा प्रयोग गरेको हुन्छ, लगानी त्यहीँ गर्छ। त्यसपछि त्यहाँनिर के हुन्छ, नयाँ सुविधा बन्यो नि त, नयाँ संरचनाहरू बन्यो।
हजुर, छोटो ब्रेक आएन नि, त्यसपछि हामी कुराकानी निरन्तर दिन्छौँ।
हस्, ल जमोला।
ल हस्, आजको पाहुना सन्ध्या सुस्केरा बहिनीलाई ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। लसो बहिनी,
ल सुजिज्यू, फेरि पनि धन्यवाद।
अब तपाईँले अलिकति वैदेशिक रोजगारको कुरा गर्नुभयो होइन, विशेष त अब दुबईको जस्तो सिस्टम नेपालमा ल्याउनलाई चाहिँ के गर्नु पर्ला जस्तो छ? तपाईँ त अब त्यहाँ अब अनुभव बटुलिसक्नु भएको छ होइन, के छ सिस्टम त्यहाँ?
हजुर, यहाँ सिस्टम
नेपालीहरूको समस्या के छ
विदेशमा नेपालीको समस्या अथवा चाहिँ दुबईको लागि नेपालीको समस्या भनेको हामी त्यहाँको रुल्स अनुसार चल्यौँ भने केही पनि समस्या छैन।
दुबईको लागि भनौँ न?
तर हामी नेपालीहरूको पारा चाहिँ जता गए पनि देखाउने एउटै हुन्छ क्या। त्यहाँ चाहिँ कस्तो हुन्छ भने पब्लिकमा त्यो ड्रिङ्क गर्न पाउँदैन, जस्तै यो बाटोघाटो क्रस गर्दा, रोड क्रस गर्दा त्यहाँ सबैको आफ्नो सिस्टम हुन्छ क्या।
हजुर
अनि ड्युटी our, बस्ने खाने सब त्यो टाइमिङ हुन्छ, त्यो अनुसार हामीले फलो गऱ्यौँ भने कम्पनीले दिएको सुविधा, कम्पनीले दिएको ड्युटी our सबै त्यो अनुसार गऱ्यो भने केही पनि समस्या छैन।
हजुर
त्यहाँ ओल्डको मान्छेहरू, नेपाली मात्र होइन, ओल्डको मान्छेहरू आएर एकदमै सेफ्टी फिल गर्छ क्या त्यहाँ चाहिँ, बिजनेसको लागि होस्, जबको लागि होस्, जुनसुकै कम्पनीको लागि होस्, त्यो चाहिँ एकदमै राम्रो र सुन्दर देश हो।
हजुर
त्यसमा नेपालीहरूको समस्या भनेको चाहिँ अब जस्तै पुरानो जति पनि पहिला गएकोहरूको धेरै हाई लेभलको फेसिलिटी, हाई लेभलको स्यालेरी, हाई लेभलको हावभाव हुन्छ। अनि हामी भर्खरै जानेहरूको लागि चाहिँ समस्या के हुन्छ भने, ओ हामी त कहिले यस्तो हुने होला, त्यो एक खालको त्यो हुन्छ नि आत्मग्लानी अथवा चाहिँ त्यो डर होइन, अनि हरेस खाने हुन्छ क्या।
हजुर, हो, त्यस्तो हुनु भएन।
त्यस्तो चाहिँ हुनु भएन। तर पहिलाको पुरानोहरूले पनि नयाँलाई त्यही खालको व्यवहार गर्नु पर्यो, माया गर्नु पर्यो होइन, र पुरानोलाई पनि हामीले रेस्पेक्ट सिस्टममा हुन्छ सब थोक।
हजुर, हरेक चिज त्यहाँ सिस्टममा हुन्छ होइन। नेपाल चाहिँ अब यो सिस्टममा चलेको देश होइन भन्न मिल्छ।
होइन मात्रै त्यति फरक त्यति हो, त्यहाँ सिस्टमले चल्छ, यहाँ सिस्टम नै छैन, त्यति हो।
अब त्यसको दाँजोमा पुर्याउनु त नेपाल त ठुलै सङ्घर्ष गर्नुपर्ने अवस्था आइसकेको छ अब।
सङ्घर्ष त्यो सिस्टम बनाएर फलो गर्यो, फलो गराउन सक्यो, जनतालाई पनि लागू गर्न सक्यो भने त्यस्तो धेरै लाग्दैन।
हजुर
अब अलमोस्ट एक दशकको अवधिमा आउने जाने गर्ने क्रममा चाहिँ एकदमै छिट्टो विकास हुने ठाउँ हो कि विकास हुनलाई के चाहियो? पैसा हो।
हजुर
पैसा हाम्रो चाहिँ यहाँ के गर्छ भने सङ्कलन गरे गरे सब बाँड्न होइन, सब नेताहरू सब बाँड्न, भ्रष्टाचार गर्न ठिक छ भने त्यहाँ चाहिँ के अरे त्यहाँ लागू गर्छ क्या, त्यहाँ लगानी गर्छ क्या।
हजुर, भ्रष्टाचारको त कुरै नगरौँ अब। हजुर हजुर, लगानी गर्छ।
आफ्नो कहाँनिर बाटो राम्रो छैन कि, कहाँनिर चाहिँ त्यहाँनिर नयाँ पर्यटकीय ठाउँ बनाउने हो कि, त्यहाँ विश्व एकदमै एकदमै त्यहाँ जति पनि राजस्व सङ्कलन हुन्छ, जहाँबाट आम्दानी सबै त्यहाँ चाहिँ लगानी गर्छ आफ्नो देशको लागि।
हजुर, समाज र देशको लागि लगानी गर्छन्, यहाँ व्यक्तिको लागि खर्च गर्छन्,
हाम्रो चाहिँ यहाँ देशको लागि गरिँदैन, व्यक्तिको लागि गरिन्छ।
व्यक्तिको लागि गर्छ।
त्यस पछाडि कहाँबाट देश राम्रो बन्छ दाइ?
हजुर
सिस्टमले त्यसरी नै जहाँबाट आउँछ होइन, जोबाट उठाएको छ, जनतैबाट हो नि सङ्कलन गरेको, त्यही लगानी गर्यो भने हुनेवाला छैन।
हजुर, जनता त अब कराइरहेछ होइन, केही हुनेवाला छैन यो देशमा।
यहाँ पनि त्यो हिसाबले गऱ्यो भने चाहिँ धेरै त म भन्दिनँ, 3 वर्षमै हाम्रो नेपाल दुबई बन्न सक्छ।
दुबई बन्न सक्छ 3 वर्षमै, त्यसो नेता अब जन्मिनु पर्यो होइन त।
अफकोर्स जन्मिनु पर्यो जो
अब प्रतीक्षा गरौँ होइन,
प्रतीक्षा गरौँ। जस्तै हाम्रो देशमा योभन्दा अगाडि कुलमान जस्तो मात्रै 2 जना 3 जना भएको भए उहाँलाई राख्नुभयो कि बन्थ्यो, किनकि उहाँले त्यत्रो राजस्व सङ्कलन गर्नुभएको थियो होइन।
कुलमानको त कुरै नगरौँ, सपरमा त बोले त मन्त्री गए अब कान्छारामको।
जस्तै होइन अहिले जुन काठमाडौँ महानगरको बालेन हुनुहुन्छ, उहाँ जस्तो चाहिँ धेरै ठाउँमा भएको भए अवश्य बन्छ नि, किनभने त्यो नेतामा त्यो गर्ने मान्छे एउटा नेतृत्वमा भर पर्ने कुरा हो नि त।
हजुर, भनेपछि यहाँको बुझाइमा नेतृत्वहरू अहिले भनौँ न अहिले अब लोभमा फस्यो होइन त।
फसेको छ एकदमै। ज्यू ज्यू
अब विशेष गरी तपाईँ त अब कलाकार क्षेत्रमा पनि हुनुहुन्छ होइन, यो सञ्चार क्षेत्र र कलाकारलाई चाहिँ तपाईँले कसरी समायोजन गर्दै अहिले ब्रोडकास्टिङ त्यहाँ दुबईबाट पनि गर्नुहुन्छ तपाईँले, के छ?
हजुर हजुर। मैले उजागर गर्ने भनेकै समाज समुदायमा को कसले कसको राम्रो विचार छ, जसले समाजको लागि गरिरहनु भएको छ नि ज्यू, सरकारले गर्ने व्यवहार एकतिर छ, अनि समाजमा पनि त धेरै राम्रो व्यक्तित्वहरू छ नि होइन।
हजुर हजुर
समाजलाई केही गरौँ, केही दिउँ र एउटा बाटो देखाउँ भन्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ नि त हाम्रो तामाङ समुदायबाट पनि। इभन हजुरले पनि त लामो समयदेखि यो सञ्चार क्षेत्रबाट नयाँ नयाँ सन्देशहरू दिइराख्नु भएको छ, पुनर्जागरणको लागि अथवा सशक्तिकरणको लागि समुदायबाट होस्, जातीय कोणबाट होस्, सञ्चार क्षेत्रमा गरिराख्नु भएको छ नि। हो त्यस्तै अन्य हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ। र विदेशमा बस्नेहरूले पनि नेपालीहरूले त्यहाँ टोटल्ली नेपालीहरू जो जन बस्नुहुन्छ नेपालकै लागि गर्नुहुन्छ क्या, देशको लागि गर्नुहुन्छ। परिवारको लागि त आफूले यतिकै अब जस्तै हामीले कमाएको स्यालेरीहरू गर्ने भइहाल्यो होइन।
हजुर।
र समाजको त्यहाँ पनि विभिन्न समाजहरू, सामाजिक सङ्घ संस्थाहरू, यहाँ नेपालमा जतिवटा जिल्लाहरू छ जिल्लागत सङ्घ संस्था उति नै छ, आफ्नो आफ्नो जिल्लाले गरेको हुन्छ। अब त्यहाँ सामूहिक संस्थाहरू हुन्छ नेपालीहरूको, समग्रमा नेपाली समाज भन्ने छ, नेपालीहरूको लागि दर्ता नै गरेको एनआरएन भन्ने संस्थाहरू छ। अनि त्यसपछि जातीय हिसाबले आफ्नो सामुदायिक संस्थाहरू हुन्छ होइन, जनजाति यो ऊ पनि हुन्छ, आदिवासीहरू पनि छ। सबैले त्यहाँ जति पनि गरेको हुन्छ नेपालकै लागि गरेको हुन्छ कि त्यहाँबाट गर्ने धेरै थोरै रकमहरू यहाँ ठाउँ ठाउँमा सहयोग गरेको हुन्छ, कतिपय ठाउँमा बिरामीले गरेको हुन्छ, कतिपय ठाउँमा जस्तै गाउँमा गुम्बा मन्दिर निर्माण भइरहेको छ, बाटो निर्माण भइरहेको छ भने त्यहाँबाट लगानी नेपाललाई नै गरिरहेको छ क्या।
हजुर। अब बहिनी अब कलाकार क्षेत्रमा पनि लाग्नुभएको छ होइन, तपाईँ चाहिँ अब कलाकार क्षेत्रमा अब अहिले अब मैले सुनिन्छ अब नयाँ गीतहरू निकाल्दै हुनुहुन्छ अरे, के कस्तो खालको हो त्यो अलिकति?
त्यसमा चाहिँ जे जे यस्तो हजुर हजुर, यो चाहिँ मेरो एउटा निरन्तरताको कडी हो ज्यूज्यू होइन। मैले योभन्दा अगाडि भनेको लगभग 10 वर्ष अगाडिबाट एउटा एल्बम निकालेर मैले म कलाकार सामान्य, म त्यस्तो नाम चलेको भन्दिनँ, नाम चलाउनको लागि पनि भन्दिनँ, मेरो आइडीको लागि को हो त सन्ध्या सुस्केरा भन्दाखेरि एउटा आइडीको लागि र नर्मल एउटा केटी मान्छेलाई किन मैले भने बाँच्नलाई धेरै गाह्रो हुन्छ कि मेरो केही आइडी छैन भने बाटोमा हिँड्दाखेरि ओहो राम्री रहेछ, च्वाक रहेछ भनेर पछि पर्छ।
हजुर। हजुर।
तर त्यही ठाउँमा मेरो आइडी मानौँ म चाहिँ कलाकार सन्ध्या सुस्केरा, सञ्चारकर्मी सन्ध्या सुस्केरा भनेपछि मेरो पछि आउने मान्छेहरू डराउँछ।
हजुर।
त्यही मेरो सेफ्टीको लागि, मेरो आइडीको लागि मैले कलाकारबाट सुरुवात गरेको मेरो यो सन्ध्या सुस्केराको नाम पनि मेरो अलरेडी एल्बम सन्ध्या सुस्केरा आइसकेको छ।
हजुर। हजुर। त्यसो नयाँ खालको गीत अहिले निकाल्दै हुनुहुन्छ भने चाहिँ कस्तो खालको छ अलिकति यो टेलिभिजनलाई सुनाइदिनुहोस्।
नयाँ खालको गीत चाहिँ यो तामाङ गीत, हजुर हजुर, यो चाहिँ 2-3 वर्ष अगाडि आफैले लेखेको गीत थियो होइन।
हजुर।
त्यो आफैले फिल गरेर अब हुन्छ नि उमेर सधैँ एक नासको हुँदैन होइन, त्यस्तै नयाँ गीत ल्याउँदैछ ढल्केको भैँस, यो चाहिँ रेकर्डिङ भइसकेको छ, भिडियो पनि भयो।
हजुर।
अब केही दिनपछि यो बजारमा आउँछ मेरो आफ्नै युट्युब च्यानल सन्ध्या सुस्केरा पोडकास्टबाट पनि।
हजुर।
सो
अलिकति यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई
मलाई चाहिँ रिलेसनसिप सबैसँग टाढा नहुनको लागि यो मैले गीत ल्याएको हो होइन।
हजुर अलिकति गुनगुनाइदिनुहोस् न बहिनी, के छ?
यस्तो छ, सुरुको चाहिँ म गाउँछु है। हल गोरु जोत्ने हो रे मायामा भयो एक होरे, हल गोरु जोत्ने हो रे मायामा भयो एक होरे, मन मिले थे बा भेटे त लाउँथे नि माया दोहोरी, मन खाने थे बा भेटे त लाउँथे नि माया दोहोरी। अब यो कहिलेकाहीँ एक्लोपनको हुन्छ नि एउटा चाहिँ अनुभव सेयर गरेको गीत मार्फत छ, चाँडै आउँछ, यहाँले माया गर्नुहुन्छ भन्ने लाग्छ।
हजुर, छेडमा। हजुर। हजुर।
एउटा कमब्याक पनि हो, निरन्तरता पनि हो।
हजुर। अब हाम्रो निर्धारित कार्यक्रम पनि सकिँदैछ बहिनी होइन, तपाईँ अब व्यस्तताको समयको व्यस्तताको बादमा यहाँ आउनुभएको छ होइन।
हस्
अब यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई अब अन्तिममा केही भनाइ छ भने भन्न सक्नुहुन्छ।
हजुर,
हामी अब कार्यक्रमतिर बिट मार्दैछौँ बहिनी।
हस्, धेरै धन्यवाद ज्यू। र यो धर्म टेलिभिजनमा कार्यक्रम डाजाङ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई सामुदायिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले सबैलाई यहाँले जुन माया गरिराख्नु भएको छ मलाई पनि माया गर्नुहोस् र हेर्नुहोस् मेरो कुरा कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोस् होइन, सेयर गर्नुहोस्, लाइक पनि गर्नुहोस् भन्न चाहन्छु। धर्म टेलिभिजनलाई माया गर्नु भनेको मलाई माया गर्नु हो, मलाई गर्नु भनेको धर्म टेलिभिजन। धर्म टेलिभिजन हाम्रो सामुदायिक आवाज हो होइन। यहाँहरू सम्पूर्णलाई धर्म टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। एउटा सन्ध्या सुस्केरा मोक्तान, म तामाङकै छोरी हो होइन। जुन ठाउँमा भए पनि मैले सक्ने मेरो ठाउँबाट, मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो संस्थाको तर्फबाट जसरी गरिरहेको छु, मैले आफ्नै समुदायको लागि गरिरहेको छु। चाहे भोलिको दिनमा म जस्तो सुकै एक्लै होस्, हिजोको दिनमा एक्लैबाट सुरु गरेको हो होइन, र भोलिको दिनसम्म पनि सकेसम्म निरन्तरता यो ज्यान नमरिन्जेलसम्म चाहिँ गर्छु, गर्ने नै छु। मैले सकेको गीतबाट होस्, संचार क्षेत्रबाट होस्, यहाँलाई सन्देश दिइरहनेछु भन्न चाहन्छु। हाम्रो समुदाय, हाम्रो भाषा, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति मर्नु भएन। यसलाई बाँच्नको लागि, बचाउनको लागि हामी सबैजना देश विदेशमा छरिनु सम्पूर्ण दाइभाइहरूले हामी तामाङको पहिचानलाई चाहिँ बिर्सिनु भएन। यसलाई सबैले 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 खोजेर हैन यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र विश्वभरि प्रचार प्रसार गर्नुपर्छ भन्दै म पनि यहाँलाई यो समय हजुरले दिनुभएकोलाई धेरै धन्यवाद दिन चाहन्छु ज्यूज्यू। हजुरलाई एकदमै सम्झिरहेको थिएँ।
हजुर, लासो फ्याफुल्ला। आजको पाहुना सन्ध्या सुस्केरा मोक्तान कलाकार कर्मी र सञ्चारकर्मी हुनुहुन्छ। उहाँले आज यस डाजाङमा पाल्नु भएर मेरो कार्यक्रम भन्नु भएर माया गर्ने र यहाँसम्म आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई तोङ्जा तोङ्जा थुजेछे। र अहिले भनौँ न अब 3 बजे अब तपाईँको दुबई फ्लाइट पनि छ होइन, दुबई फ्लाइट पनि छ, त्यसकारण तपाईँलाई होइन राम्रोसँग चाहिँ दुबईमा पुगोस् भन्ने कामना गर्दछु। र तपाईँको शुभ होइन के भनौँ न अब शुभ यात्राको लागि म धेरै धेरै कामना गर्दछु र आगामी दिनमा पनि यसरी नै यो डाजाङ कार्यक्रमलाई माया गर्नुहोला।
जनक दाइले सम्झिरहनेछु, डाजाङ कार्यक्रमलाई सम्झिर।
हजुर, लासो फ्याफुल्ला। सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना सन्ध्या सुस्केरा मोक्तान बहिनी र कार्यक्रम प्रस्तोता हजुरहरूकै सुख सुख दुःखको साथी म जनक थिङ तामाङ पनि आजको कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। बहिनीलाई विशेष धन्यवाद र तपाईँको चाहिँ शुभ यात्रा, राम्रोसँग दुबईमा त्यहाँ राम्रोसँग पुग्नुहोस्, यही कामना गर्दछु। लासो बहिनी,
धन्यवाद ज्यू।